दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्ने जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपाली काङ्ग्रेसमा संस्थापन पक्ष र इतर पक्षको निकै ठुलो लडाईँ भएको छ। यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन भर्सेस केपी शर्मा ओलीको निकै ठुलो लडाईँ, घमासान कसको पल्ला भारी त यसबारे पनि महत्त्वपूर्ण जानकारी। देशलाई लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको काठमाडौँका मेयर बालेनको भनाई। आधिकारिकता दावी गर्दै काङ्ग्रेसको देउबा पक्षधरले निर्वाचन आयोगमा बुझाए कागजात। शेखर कोइरालाले निर्वाचन आयोगमा भने सिंगो केन्द्रीय सदस्य यही छ, कोही चैटिएर गएका होलान्। निर्वाचन आयोग पुगेर देउबा पक्षीय काङ्ग्रेसको दावी, 885% हस्ताक्षर फिर्ता लिए। पार्टीको विधान विपरीत विशेष महाधिवेशनको नाममा भेला बोलाइयो। कार्यवाहक सभापति खड्काको भनाई, 21 फागुनमै चुनाव हुन्छ, मैले टिकट बाँड्न सुरु गरेको प्रचण्डको भनाई। निर्वाचनमा युवा पुस्तालाई जिताउनु पर्दछ भन्ने प्रधानमन्त्री मन्त्रीका अभिव्यक्तिहरू आपत्तिजनक भएको नेता वर्षमान पुरानन्तको भनाई। रवि लामिछानेको अभियोग संशोधन गर्ने महाधिवक्ताको निर्णयमा बारको विरोध। रेणु दाहाललाई विकास प्रेमीको रूपमा हामीले होइन जनताले स्थापित गरेको प्रचण्डको भनाई। पार्टीको झण्डा ओढेर पार्टी ध्वस्त पारिएको नेता मिन विश्वकर्माको टिप्पणी। संस्थापन पक्षले आधिकारिकता खोज्नु राजनीतिक प्रोपेगन्डा भएको गगन थापा पक्षको भनाई। 885को हस्ताक्षर फिर्ता भएको देउबा पक्षको दाबी पछि गगनले भने 29 जनाको मात्रै फिर्ता भएको हो। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले दिए राजीनामा। प्रधानमन्त्रीको तर्क, पुरानै शैलीले देश चल्दैन, अब नयाँ पुस्ता र युवाहरू आउनु पर्दछ। पेन्डुलम परेका शेखर कोइराला भन्छन्, गगन थापाको नेतृत्वमा जानेहरूले पार्टीलाई चोइटाएर गएका हुन्। 12 काठमाडौँका मेयर बालेन्द्र शाहको झापामा पर्खाई। रवि विरुद्धको आरोपपत्र संशोधन स्वीकृत दिने निर्णय विरुद्ध सर्वोच्चमा रिट निवेदन पेश। केपी शर्मा ओलीको शुभकामना पोस्टमा अधिकांश comment no Oli only Balen. निर्वाचन आयोगले अन्यथा निर्णय गरे देशैभरि आन्दोलन गर्ने देउबा पक्षीय कार्यवाहक सभापति खड्काको चेतावनी। अहिले त हामीलाई जसले पनि हप्काउँछ, जसले पनि थर्काउँछ भन्दै केपी शर्मा ओलीको दुखेसो। र दर्शक महानुभावहरू, काङ्ग्रेस विशेष महाधिवेशनबारे ओलीको टिप्पणी, कसैले सडकमा बहुमत पुर्याए भनेर हुन्छ, आन्दोलनको धम्कीले आयोग प्रभावित नहुने विश्वप्रकाश शर्माको भनाई। मुठभेडको रणनीतिमा काङ्ग्रेस संस्थापन पार्टीले भन्न साथ सडकमा आउने तयारी गर्न आफ्ना नेता तथा कार्यकर्ताहरूलाई निर्देशन। निर्वाचन आयोगले मान्यता नदिए देशभर आन्दोलन गर्ने पूर्णबहादुर खड्काको भनाई। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, निर्वाचन आयोगले आफूहरूलाई मान्यता नदिए देशभरि आन्दोलन गर्ने पूर्णबहादुर खड्काले बताएका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले नेतृत्व गरिरहेको काङ्ग्रेस निर्वाचन आयोगले मान्यता नदिए देशभर आन्दोलन गर्ने चेतावनी दिएको छ। पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले त्यस्तो अवस्था आए देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। निर्वाचन आयोग गलत बाटोमा जान्छ भन्ने हामीलाई लाग्दैन, तर आशंकाहरू छन्। खड्काले भने निर्वाचन आयोगले हामीले नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसलाई मान्यता दिएन भने देशभर काङ्ग्रेस आन्दोलन गर्न तयार छ। हामी गाउँ गाउँबाट चार तारे झण्डा लिएर आन्दोलित हुने बताएका छन्। उनले त्यस्तै अवस्था आए पार्टीको आह्वानमा आन्दोलनमा होमिन देशभरका कार्यकर्ता र सङ्गठनलाई निर्देशन समेत दिएका छन्। आन्दोलनको धम्कीले यता भने निर्वाचन आयोग प्रभावित हुन्छ जस्तो विश्वास नलागेको विश्वप्रकाश शर्माले बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस यति बेला मुठभेडको स्थितिमा रहेको छ। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले आन्दोलनको धम्कीसँग निर्वाचन आयोग प्रभावित हुँदैन भन्ने विश्वास व्यक्त गरेका छन्। निर्वाचन आयोगका पदाधिकारीहरूलाई भेट्दै उपसभापति शर्माले केही बेर अघि काङ्ग्रेस केन्द्रीय कार्यालयमा।
भएको पत्रकार सम्मेलनको सन्दर्भ कोट्याउँदै उनले यस्तो बताएका हुन्। शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्रकार सम्मेलनमा आफूहरूले नेतृत्व गरिरहेको काङ्ग्रेसलाई निर्वाचन आयोगले मान्यता नदिए देशभर आन्दोलन गर्ने चेतावनी दिएका थिए। पार्टीका केही पूर्व पदाधिकारीहरूका साथीहरू आज निर्वाचन आयोग आउनु भएको थाहा पाएपछि निर्वाचन आयोगलाई केही कुरा प्रश्न पार्नुपर्छ भन्ने मैले लागेर हामी यहाँ आएका छौँ। उपसभापति शर्माले भनेका छन्, निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय दिएन भने देशभर आन्दोलन गर्छौँ भनेर केही बेर अघि मात्र पत्रकार सम्मेलन गरिएको सुन्यौँ। निर्वाचन आयोग यस्ता धम्कीबाट प्रभावित हुँदैन र आफ्नो निष्ठा भुल्दैन भन्ने हामी विश्वस्त रहेको विश्वप्रकाश शर्माले बताएका छन्। दर्शक महानुभावहरू, मुठभेडको रणनीतिमा नेपाली काङ्ग्रेस यति बेला संस्थापन पक्ष रहेको छ भने पार्टी भन्न साथ सडकमा आउने तयारी तथा निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस विशेष महाधिवेशनबारे केपी शर्मा ओलीले टिप्पणी गर्दै कसैले सडकमा बहुमत पुर्याए भनेर नहुने भन्दै उनले शेरबहादुर देउवा पक्षलाई समर्थन गरेका छन्। दर्शक पनि यता भने अहिले त हामीलाई जसले पनि हप्काउँछ, जसले पनि थर्काउँछ भन्दै केपी शर्मा ओलीले दुखेसो पोखेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानीमा पछिल्लो समयमा नेकपा एमालेलाई पनि थर्काउने, जसले पनि हप्काउने भन्दै एमाले जाग्नुपर्ने बताएका छन्। आज राजधानीमा नेकपा एमालेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पहिला ठूला पाखुरा भएकाहरूलाई लडाएको नेकपा एमालेलाई अहिले सबैले थर्काएको बताएका छन्। यत्रा पाखुरा भएको अस्ति हस्ती आउँछ, यत्रा हात भएको एमाले लडाइदिन्थ्यो यही राजधानीमा ओलीले भनेका छन्। अहिले त जसले पनि हप्काउँछ, हामीलाई जसले पनि पिट्छ, जसले पनि मार्छु भन्छ, जसले पनि थर्काउँछ, के भएको हो एमाले, उनले भने। नेकपा एमाले फेरि पनि जाग्नु पर्यो, आफूलाई चिन्न पर्यो र सशक्त ढङ्गले अगाडि बढ्नु पर्यो, जनताको बीचमा पुग्नु पर्यो, जनताको साथ लिनु पर्यो र विजय हासिल गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक पनि यता भने 885 जनाको हस्ताक्षर फिर्ता भएको देउवा पक्षको दाबीपछि गगन पक्षहरूले भने 29 जनाको मात्रै फिर्ता भएको बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा यति बेला मुठभेड र लडाईँको स्थिति सिर्जना भएको छ। यो सँगै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस संस्थापन पक्षले यति बेला झुट बोलेको साबित भएको छ। नेपाली काङ्ग्रेसको गगन थापा पक्षले विशेष महाधिवेशनमा 2652 प्रतिनिधिको उपस्थितिमा नेतृत्व चयन भएको दावी गरेको छ। शुक्रबार बिहान देउवा पक्षले विशेष महाधिवेशनका 885 जना प्रतिनिधिहरूले हस्ताक्षर फिर्ता गरेको दावीसहित निर्वाचन आयोगमा निष्ठा बुझाएपछि गगन पक्षले यस्तो दावी गरेको हो। विशेष महाधिवेशन असोज 29 गते पार्टी कार्यालयमा दर्ता हुँदा कुल 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर संलग्न रहेको थियो। गगन पक्षले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दर्तापछि केवल 29 जनाले मात्रै हस्ताक्षर फिर्ता लिएका थिए। दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेस निकै ठुलो लडाईँमा देखिएको छ। यता भने संस्थापन पक्षले आधिकारिकता खोज्नु राजनीतिक पूर्वगण्डा मात्रै भएको गगन पक्षले बताएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित महामन्त्री गुरुराज घिमिरेले 7 बुँदे ध्यान आकर्षण सार्वजनिक गरेका छन्। संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवा पक्ष आधिकारिकता दावीसहित निर्वाचन आयोग पुगेपछि गगन थापा पक्षले बेमती जनाएको छ। संस्थापन पक्षले राजनीतिक प्रोपगण्डा गरेको विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वको टिप्पणी रहेको छ। नेता गुरुराज घिमिरेले विशेष महाधिवेशन आयोजनाका लागि निवेदनमा हस्ताक्षर गरेका सम्पूर्ण प्रतिनिधि मध्ये जम्मा 29 जना महाधिवेशन सदस्यले मात्र फिर्ता लिएको अभिलेख उनको दावी गरेका छन्। उनले सार्वजनिक गरेको बुँदामा विशेष महाधिवेशनको माग गर्दा 2488 जना महाधिवेशन सदस्यहरूको संख्या रहेको, जुन सम्पूर्ण सदस्य संख्या 4635 को 54.58% रहेको अहिले देउवा पक्षले झुट बोलेको गगन कुमार पक्षले बताएको छ। दर्शक महानुभावहरू, यसबारे के दर्शक पनि यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता बालेन्द्र शाह बालेनले देशको विकासका लागि लोकप्रिय नाराभन्दा पनि इमान्दार नेतृत्व र दीर्घकालीन दृष्टिकोण आवश्यक रहेको बताएका छन्। 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा शुक्रबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बालेन्द्र शाहले राष्ट्र निर्माणको नयाँ यात्रामा अगाडि बढ्ने उद्घोष गरेका हुन्। आगामी फागुन 21 गते हुने उपनिर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने तयारीमा रहेका बालेन्द्र शाह बालेनले आफ्नो इन्जिनियरिङ पृष्ठभूमि र अनुभवलाई राजनीतिकसँग जोड्दै देश बदल्ने संकल्प उनले व्यक्त गरेका छन्। यसैबीच बालेनले 2072 सालको विनाशकारी भूकम्पपछि आफूले एक सिभिल इन्जिनियरका रूपमा काभ्रेमा मात्रै करिब 2500 घर निर्माण गरेको स्मरण गरेका छन्। गोर्खा लगायत देशका 35 भन्दा बढी जिल्लामा काम गर्दाको अनुभव आफूलाई धेरै कुरा सिकाएको उनको भनाइरहेको छ। नेपाल जस्तो भूकम्पीय जोखिम भएको देश सिभिल इन्जिनियरिङको कोणबाट मात्र बन्दैन, बालेन्द्र शाहले भनेका छन्। भौगोलिक भू बनावट हाम्रै विविधतायुक्त समाजलाई पनि माथि उकास्न अनेक पाटोलाई सँगसँगै लैजानुपर्ने बालेनले बताएका छन्। सोही बुझाइका साथ आफू भारत गएर स्ट्रक्चर इन्जिनियरिङ अध्ययन गरी विदेशमा बस्ने अवसर त्यागेर देश फर्किएको बालेनको भनाइरहेको छ। यो सँगै काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्दै गर्दा आफूले शब्दभन्दा कामलाई प्राथमिकता दिएको दावी गर्दै बालेन्द्र शाह बालेनले स्थानीय तहले चाहेमा आम जनताको सुविधाका लागि धेरै काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेको जिकिर गरेका छन्। महानगरमा सुरु भएका सुधार र पारदर्शी प्रणालीलाई अब राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको उनले बताएका छन्। बालेनले आफ्नो आगामी राजनीतिक यात्राको उद्देश्य स्पष्ट पार्दै भनेका छन्, हामी राजनीतिमा आउनुको मूल उद्देश्य नै नेपाललाई सुरक्षित, दिगो र व्यवस्थित बनाउनु रहेको छ। उनले अब देशलाई अल्पकालीन निर्णय र लोकतान्त्रिक लोकप्रिय नाराको सट्टा जनताको विश्वास जित्ने शासन व्यवस्था र इमान्दार नेतृत्व चाहिएको बताएका छन्। पछिल्लो समय झापा 5बाट निर्वाचन लड्ने चर्चालाई बालेनले बल पुग्ने गरी उनले अब राष्ट्र निर्माणको यात्रामा अगाडि बढ्ने समय आएको उल्लेख गरेका छन्। उनले यस अभियानलाई कुनै पनि एक व्यक्तिको मात्र नभई सुरक्षित भविष्य चाहिने सबै नेपालीको साझा अभियानका रूपमा चित्रण समेत उनले गरेका छन्। दर्शकवृन्द, यसैबीच यता फागुन 21मै चुनाव हुन्छ, मैले टिकट बाँड्न सुरु गरिसकेँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि आफूले टिकट बाँड्न सुरु गरिसकेको बताएका छन्। चितवनको भरतपुर महानगरपालिकाको नयाँ प्रमुख प्रशासकीय भवनको आज उद्घाटन गर्दै प्रचण्डले आफ्नो दलको तर्फबाट हिजोदेखि नै टिकट बाँड्न सुरु गरेको उनले बताएका छन्। चुनाव हुँदैन कि भन्ने शङ्का मनमा ल्याउनुभन्दा चुनावको तयारीमा अगाडि बढ्न उनले सबैलाई आग्रह गरेका छन्। उनले भने, मैले सरकारको जे कुरा बुझेको छु, राजनीतिक दलहरू जसरी अगाडि बढिरहेका छन् र जनता पनि अब बिस्तारै चुनावी मानसिकतातिर अगाडि बढिरहेको हुनाले चुनाव हुन्छ। अब म तपाईँ सबैलाई पनि हुन्छ कि हुँदैन भन्नेमा प्रश्नमा ल्याउनुभन्दा चुनावको राम्रो तयारीमा अगाडि बढ्न अपिल गर्न चाहन्छु। चुनाव हुन्छ, चुनाव हुनै पर्दछ। अर्को विकल्प यो देशका लागि अहिले छैन। यो अर्को विकल्प सहज र अर्को दुर्घटना निम्ताउने कार्य बन्न पनि सक्ने प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यता भने निर्वाचनमा युवा पुस्तालाई जिताउनु पर्दछ भन्ने प्रधानमन्त्री सुशीला कोइरालाका अभिव्यक्तिहरू आपत्तिजनक रहेको वर्षमान पुन अनन्तले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री कार्की तथा विभिन्न मन्त्रीहरूले सार्वजनिक भाषणहरूमा यस्ता खालको अभिव्यक्ति दिनु आपत्तिजनक रहेको नेता पुनको भनाइरहेको छ। यसैबीच उनले निर्वाचनमा राज्यको शक्ति र स्रोत दुरुपयोग हुन नदिने कुरामा पनि निर्वाचन आयोगलाई ध्यान दिन सुझाव दिए। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले राजीनामा दिएका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले राजीनामा दिएका हुन्। उनी बालेन निकट मानिन्छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिनका लागि उनले राजीनामा बुझाएको महानगरको प्रशासन विभागका प्रवक्ता ध्रुव कुमार काफ्लेले जानकारी दिएका छन्। प्रमुख पाण्डेले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई समक्ष राजीनामा पत्र बुझाए पनि हालसम्म स्वीकृत भएको छैन। राजीनामा स्वीकृतका लागि गुरागाईले मेयर बालेन्द्र शाह समक्ष सिफारिस गर्ने तयारी गरेका छन्। मेयर शाहले पाण्डेलाई काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनाउने तयारी गरिरहेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच यता पेन्डुलाममा परेका शेखर कोइरालाले गगन थापाको नेतृत्वमा जानेहरू पार्टीबाट चोइटेर गए भनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गगन थापाको नेतृत्वमा जानेहरू पार्टीबाट चोइटेर मात्रै गएको टिप्पणी गरेका छन्। निर्वाचन आयोगमा आधिकारिकताका लागि दावी दिनका लागि पुगेका उनले यस्तो बताएका हुन्। उनले बहुमत केन्द्रीय सदस्यहरू अहिले पनि आफूहरूसँगै रहेको भन्दै उनले निर्वाचन आयोगमा जानुपर्ने विषय नै नरहेको तर सञ्चार बाध्य बनाएको बताएका छन्। निर्वाचन आयोगले पार्टीको आधिकारिकताको कुरा लोकतान्त्रिक पद्धति अनुसार नै उनले गर्ने बताएका हुन्। उनले 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाउने अधिकार रहेको भए पनि विशेष महाधिवेशनको कार्यसूची, कार्यतालिका, कार्यविधिहरू केन्द्रीय समितिले नै बनाउनु पर्ने स्पष्ट व्यवस्था रहेको जनाएका छन्। कुनै पदाधिकारीले विशेष महाधिवेशन बोलाउने अधिकार नरहेको भन्दै व्यक्ति नभई संस्थाले गरेको निर्णय नै आधिकारिक हुने दावी गरेका छन्। गगन थापाको समूहबाट गत 14औं महाधिवेशनमा सभापतिमा चुनाव लडेका कोइराला समर्थक नेताहरू विशेष महाधिवेशनमा भए पनि आफूहरू आउन सकेका थिएनन्। अहिले काङ्ग्रेसमा प्रष्ट, भ्रष्ट र पेन्डुलम गरी तीन कित्ता भएको दावी गरिएको छ। कोइराला पेन्डुलम धारमा रहेको दावी काङ्ग्रेसी नेताहरू नै बताउँछन्। उनलाई शेरबहादुर देउबाले विविध आश्वासन दिएको अनुमान समेत गरिएको अनुमान गरिए तापनि देउबा पक्षका नेता भने उनलाई आफूहरू पक्षको नेतृत्व दिने सम्भावना नभएको बताउँछन्। पार्टीको विधान अनुसार विशेष महाधिवेशन गर्नेलाई आधिकारिक नभएको बताउने शेखर कोइरालालाई विशेष महाधिवेशन टार्न नसकिने बारे कुनै ज्ञान नभएको आरोप पनि लागेको छ। तर उनी यसलाई नबुझे जस्तै गरी भनिरहेका छन्। हामी यहाँ आउनै नपर्ने जस्तो मलाई लाग्छ, तर सञ्चार माध्यमले हामीलाई बाध्य बनाइदिए। उहाँहरूले निर्णय गर्न मिल्छ। देशको निमित्त, नेपाली काङ्ग्रेसको निमित्त यो परिस्थिति आएको छ, उनले बताएका छन्। लोकतान्त्रिक पद्धति अनुसार निर्णय गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ भन्दै शेरबहादुर देउबाले पनि दर्शक महानुभावहरू यति बेला निकै शेरबहादुर देउबा पक्षका नेताहरू र गगन थापा पक्षका नेताहरू यति बेला निकै दर्शक महानुभावहरू मुठभेडको स्थितिमा पुगेका छन्। दर्शकवृन्द, यसैबीच यता रवि विरुद्धको आरोपपत्र संशोधन स्वीकृति दिने निर्णय विरुद्ध सर्वोच्चमा रिट निवेदन पेश भएको छ। रवि लामिछाने विरुद्धको आरोपपत्र संशोधनका लागि स्वीकृति दिने महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। युवराज पौडेलले महाधिवक्ताको निर्णय संविधान र कानुन विपरीत भएको दावी सहित त्यसको बदरको माग गर्दै निवेदन पेश गरेका हुन्। सर्वोच्च अदालतको मुद्दा महाशाखामा पेश भएको रिट निवेदन कार्य कर्मचारीहरूले अध्ययन गरिरहेका छन्। पौडेलले मुद्दा फिर्ता हुन सक्ने जोखिम रहेको भन्दै कारबाहीका लागि अगाडि नबढाउन अन्तरिम आदेश पनि माग गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, अन्तत रवि विरुद्ध आरोपपत्र संशोधन स्वीकृत दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता 12 बालेनको पर्खाइमा झापा रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू पनि बालेनको मान्छे हो भन्ने प्रश्न छ। झापाको बहुचर्चित दमक 3 स्थित भ्यू टावर अगाडि भेटिएकी एक 50 वर्षीय पवित्र धिमालले सुरुमै प्रश्न गरिन्। उनको प्रश्नले नै हामीलाई बुझायो झापामा बालेन्द्र शाहप्रति चासो कति छ। मतदाताको मुड बुझ्न बालेन्द्र शाह र सिङ्गो रासपाका कार्यकर्ताबाट भइरहेको फिल्ड भिजिटले पनि स्थानीयहरूको चासो झन बढाएको छ। यसबीचमा धेरै सर्वेक्षण भएका छन्। चहल पहल बुझ्न भन्दै केपी शर्मा कपी, कलम, कम्प्युटर, ट्याब बोकेर आउँछन्। धेरैजसोले पहिले अनेक कुरा गरेर अन्तिममा कसलाई भोट दिने हो भन्दै सोध्छन्। धिमालले भनेकी छिन्, तपाईँले पनि त्यही सोध्ने हो। पार्टीकै कार्यकर्तासँग बोल्दै गर्दा कसले के भन्ने भन्ने सङ्कोच उनलाई लाग्छ, तर हामी पत्रकार हौँ भनेपछि उनले यसपालि नयाँलाई छान्ने कि भन्ने सोचिरहेको बुझाइ छ भनेकी हुन्। कुरा गर्दै गएपछि अझै खुलेर भनिन्, बालेनलाई धेरैले राम्रो उम्मेद्वार भनिरहेका छन्। काठमाडौँको फोहोर ठाउँलाई राम्रो बनाएर यहाँ कसो नबोलाउनन्। मेरो परिवारका सबैले उनलाई नै भोट दिने सोच गरेका छौँ। यो सँगै कतिपय आफन्तले भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भोट दिनुपर्दछ भन्दै आफूलाई फकाउने गरेको पनि उनले दावी गरेकी छिन्। मेरै परिवारमा पनि बा ओलीलाई दिनै पर्दछ भन्छन्। उनले भनिन्, मैले चाहिँ नयाँलाई हेर्ने हो भनिरहेको बताएकी छिन्। दर्शक महानुभावहरू, तपाईँहरूले कसलाई रोज्नुहुन्छ प्रतिक्रिया दिनुहोला। नेपाली काङ्ग्रेस भित्रको ऐतिहासिक विग्रह विभाजनले सभापति शेरबहादुर देउवालाई चेनको निन्द्रा पर्न दिएको छैन। यता नेकपा एमालेको अभिन्न किल्ला मानिने झापा 5मा बालेन्द्र शाहको सम्भावित प्रवेश र त्यसले ल्याउन सक्ने राजनीतिक सुनामीको त्रासमा अध्यक्ष केपी शर्मा ओली सुत्न सकेका छैनन्। तर पुराना दलहरूको यो रस्साकसी र नयाँको आक्रामक उपस्थितिका बीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने कम्फर्ट जोनमा रहेका छन्। देउबाको छटपटी इतिहासको पुनरावृत्ति र वैधानिकताको सङ्केत समेत देखिएको छ। केपी शर्मा ओलीको बेचैनी झापा क्षेत्र नम्बर 5 मा गएर पल्टिने भएको छ। बालेन।
केपी शर्मा ओलीकै घरमा गएर केपी शर्मा ओलीलाई थुतेर रोडमै पछार्ने रणनीति बनाएपछि यति बेला निकै ठुलो दर्शक महानुभावहरू राजनीतिक समरकी बढ्ने देखिएको छ। दर्शक महानुभावले यसैबीच यता हर्क सम्पाङले केपी शर्मा ओली र बालेन दुवैलाई झापा 5मा पछार्ने पहा पछारे झैँ पछार्ने बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले झापा 5मा आफ्नो पार्टीका उम्मेद्वार विजयी हुने दावी गरेका छन्। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको निर्वाचन क्षेत्र हो भने सोही क्षेत्रबाट रासपाका नेता बालेन्द्र शाहले समेत चुनाव लड्ने गरी तयारी गरेको खबर बाहिर आएपछि यति बेला राजनीतिक वृत्त हल्लिएको छ। यति बेला उनले सामूहिक सञ्जालमा बिहिबार राति लेखेका छन्, हामी केपी ओली र बालेन दुवैलाई झापा 5बाट पहा पछारे झैँ पछार्नेछौँ। जति नै भ्रमको अँध्यारो छ र म आएर बोलेपछि एकै सेकेन्ड तिमीहरूको भ्रम टिक्नेवाला छैन। प्रतिनिधि सभा निर्वाचन फागुन 21मा हुँदैछ। धरानका मेयरले दर्शक महानुभावहरू तारन्तार यस्तो धम्की दिँदै आएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावले यसैबीच यता शेरबहादुर देउवालाई अहिले जबरजस्ती निकाले जस्तै मलाई पनि गर्न खोजेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले आफ्नो पार्टी पनि फुटाउने प्रयास भएपछि एक वर्ष अघि नै महाधिवेशन गरेर जोगाएको बताएका छन्। 42औं स्पिकर शहीद स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले काङ्ग्रेसबाट शेरबहादुर देउवालाई जस्तै आफूलाई पनि हटाउने प्रयास भए पनि महाधिवेशनले फैसला गरेको बताएका छन्। उनले भने, काङ्ग्रेसमा अहिले जे भइराखेको छ हाम्रो पार्टीमा पनि त्यही गर्न खोजेका थिए। एक वर्ष अघि नै महाधिवेशन गरेर हल्लाहरूको तुवालो चिरेर शेरबहादुर देउवालाई अहिले जबरजस्ती निष्कासन गरेका छन् नि, त्यस्तै हाम्रो पार्टीमा पनि गर्न खोजेका थिए। मलाई कारबाही हुनुपर्दछ, जिम्मेवार हुनुपर्दछ, यो अनुहार अगाडि ल्याएर हिँड्न सकिँदैन भनिरहेका थिए। उनले महाधिवेशनपछि पार्टीको बद्ध बनाएर जोगाएको बताएका छन्। एमालेमा भएको जस्तै षड्यन्त्र अहिले काङ्ग्रेसमा भएको उनको भनाइरहेको छ। दर्शक महानुभावले यसैबीच यता शेरबहादुर देउवाले राजनीतिक जीवनमा थुप्रै अवसर र सफलता पाए पनि उनले आफ्नो जीवनकालमा 5 पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरेका छन्। तर देउवाले अन्तिम समयमा आएर भने पार्टीकै ऐतिहासिक सफल नेताको रूपमा आफूलाई दर्ज गर्ने अवसर खेर फालेका छन्। पार्टीभित्रको पछिल्ला सङ्घर्ष र उतार चढाव बीच उनले यी तीन अवसरमा बोल्ड निर्णय गरेको भए पनि उनी पार्टीका सर्वसदा नेता साबित हुने अवस्था थियो, तर त्यो उनले गर्न सकेनन्। पहिलो, ओलीसँगको सहकार्य नटुङ्गाउनु। भदौ 23 गते घोषित रूपमै जेनजी आन्दोलन आयोजना भएको थियो। तत्कालीन सत्ता र सरकारको विरोधमै भएको जेनजी आन्दोलनमा नेपाली काङ्ग्रेस तथा पार्टी सभापति शेरबहादुर देउवा पनि मुख्य टार्गेटमा थिए, किनकि तत्कालीन सत्ता साझेदार दल नै नेपाली काङ्ग्रेस थियो। यही आन्दोलन हुँदा काङ्ग्रेसकै नेता रमेश लेखक गृहमन्त्री थिए। सोही आन्दोलनमा सरकार पक्षबाटै चलाइएको गोली लागेर विद्यार्थीको ज्यान गएको थियो। गएपछि नैतिक जिम्मेवारी लिएर देउवाले ओलीसँगको सत्ता सहकार्य टुङ्गाउनु पर्ने थियो, तर देउवाले त्यो निर्णय गर्न सकेनन्। यसैको कारण जेनजी विद्रोहले ठूलो रूप लिएको हो र देउवा पार्टीभित्र पनि दबावमा पर्न थाले र बदनाम भए र कलङ्कित भएका हुन्। दोस्रोमा कार्यवाहकलाई नियन्त्रण गर्नु। देउवा असोज अन्तिम साता उपचारका लागि भन्दै सिङ्गापुर जानु अघि पार्टी सभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोके, तर उनले पार्टीको निर्णय र कदममा भने आफ्नै नियन्त्रण राख्न छाडेनन्। विशेष महाधिवेशनको माग गर्ने पक्षको आवाजलाई व्यवस्था गरेका शेरबहादुर देउवाले आफ्नै अनुकूल रहने गरी वैशाख अन्तिममा मात्रै नियमित महाधिवेशन गर्ने निर्णय गराए, तर नजिकिँदो निर्वाचनको दबावका कारण गगन पक्ष विद्रोहमा उत्रिएको हो। यसको प्रतिफल स्वरूप पार्टीमा विवादको बिउ समेत रोपियो। दर्शक महानुभाव, यता तेस्रो फुटको अन्तिम चरणमा पनि लचक नहुनु। महाधिवेशन चल्दै गर्दा पार्टी फुटको अन्तिम चरणमा पुगेको भन्ने हेक्का देउवालाई नभएको होइन, तर पनि उनी लचकताका साथ सम्झौतामा गर्न तयार भएनन्। बुधबार बिहानसम्म पनि पार्टी जोगाउन सक्ने अवस्था थियो। उनले अन्तिम समयमा पनि गगन र विश्वप्रकाश शर्मासँग छलफल गरे, तर उनले पार्टी नेतृत्व छाड्न शर्तलाई भने स्वीकार गर्न सकेनन्। बरु उनी आफ्नो निरङ्कुशता चाहे गगन विश्वलाई कारवाही गर्ने निर्णयमा पुगे। दोस्रो, विशेष महाधिवेशनको स्वामित्व लिने शर्तमा तयार भएका उनले अर्का कुनै नेतालाई पार्टी सभापतिमा प्रस्ताव गरी पार्टी नेतृत्व छोड्नेमा पनि पार्टी विभाजन रोकिने अवस्था थियो, तर देउवाले त्यो त्याग गर्न नसक्दा पार्टी विभाजनकै डिलमा पुगेको हो र विभाजन नै भइसकेको हो। मुलुककै सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस शेरबहादुर देउवा र गगन थापा खेमामा विभाजित भइसकेपछि यति बेला शेरबहादुर देउवाले कलङ्कको टीका लगाइसकेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभाव, यसैबीच यता सङ्कटमा अवसर गुमाउँदा न यता न उता शेखर कोइराला भएका छन्। जेनजी आन्दोलनपछि करिब थला परेको नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्षबीच करिब 4 महिना लामो रस्साकसी चल्यो, तर दुई पक्षबीच सहमति हुन सकेन। अन्तत बिहिबार देशकै ठूलो पार्टी नेपाली काङ्ग्रेस औपचारिक रूपमै विभाजित भयो। महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा सहित 2662 अर्थात् 56.12% महाधिवेशन प्रतिनिधिले बिहिबार सबेरै बिहान नयाँ कार्यसमिति गठन गरिसकेका छन्। यसैबीच दर्शक महानुभावहरू, काङ्ग्रेस यो फुट रोक्ने कोसिस पनि नभएको होइन। मध्यवर्गी मानिएका डाक्टर शेखर कोइराला सानेपा बैठकको केही मिनट अघिसम्म पार्टी कुनै हालतमा नफुट्ने बताइराखेका थिए, तर उनी समेत उपस्थित भएर गगन विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरीमाथि कारबाहीको निर्णय समेत शेखर कोइरालाले गराए। त्यसैले उनी न यता न उताका भए। शेखर मध्यवर्गी धार समात्ने नाममा कसैको हुन सकेन, न त उनी सभापति शेरबहादुर देउबाको भए, न त गगन थापा विश्वप्रकाशलाई बचाउन सके। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैले उनलाई दुई जिउरे भनेर यति बेला जताततै उनको चर्को आलोचना पनि भएको छ।